बस केटा भयो, तिमीहरूको हात ताली बजाउनु मात्रै होइन, भरे बेलुका कति काम गर्नु होइन, किन अहिले दुखाउँछौ? अहिलेको चलेको गीत कुन हो?
के थाहा? के
गलबन्दी। त्यति थाहा छैन? गलबन्दी च्यातियो तिमीले तानेर, पछ्यौरी च्यातियो तिमीले तानेर। यो गलबन्दी र पछ्यौरी चाहिँ एकैचोटि के गर्दा च्यातियो? मनमा खुल्दुल भइरहेछ। यो गीत मैले सुने होइन, त्यस पछाडि मलाई केटी पट्याउनु मन लाग्यो। यो गीतको लिरिक्समा मैले एउटा गीत तयार पारेँ। गलबन्दी च्यातियो तिमीले तानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, तिम्रो आमालाई मेरो फोटो देखाइदेऊ न कान्छी ज्वाइँ हो भनेर। केटी अनलाइन थिए होइन, मैले ठोक्दै उताबाट रिप्लाई आयो, म टोइलेटमा थिएँ। के रिप्लाई आयो थाहा छ? पछ्यौरी च्यातियो तिमीले तानेर, हुन्छ कान्छा देखाइदिउँला नि त दाइ हो भनेर। अरे जे होस् दाइ भने पनि केटीपट्टि होइन, दाइ भने पनि केटीपट्टि। मलाई थाहा थियो खलासीलाई पनि सुरु सुरुमा दाइ नै भन्छन्, पछि तिनीहरूसँगै पहिला जान्छन्। हेर केटा हो, मेरो गर्लफ्रेन्ड एकदम असल र संस्कारी केटी हो। ऊ हतपति बाहिर निस्किँदैन, बरु मलाई घरमै बोलाउँछ। एक दिन बोलाएँ होइन, म गएँ, यत्रो यत्रो कटु लाएर बसिरहेछ। साला त्यत्रो कटु लाएर त मलाई नुहाउन नि लाज लाग्छ यार। मेरो मायामा एउटा कालो मान्छे आयो अनि च्याप्प समात भन्ने जस्तै कालो बादल लाग्यो क्या, पानी पर्ला पर्ला जस्तो थियो तर पर्न सकेन। किनकि मेरो गर्लफ्रेन्ड दुनियाँसँग च्याट गर्दै रहेछ। मैले थाहा पाएर भने च्याट चाहिँ जोसुकैसँग गर, अट्याच चाहिँ मैसँग हुनुपर्छ। केटी बिच के उसलाई अँगालोमा लिएर म तिमीलाई धेरै माया गर्छु नि भन्न त मन थियो, तर उसले भेटेको भए अँगालो हो कि कुन गालो हो मैले चाहिँ भेट्थेँ। म उसको मायामा अन्धो थिएँ, सायद म उसको मायामा अन्धो भएरै होला उनी पहिला गएको समेत पत्तो पाएन। ऊ पहिला गएको हप्ता दिनसम्म म चाहिँ यता म्यासेज गरिरहेको छु क्या, अझ भविष्यमा हुने छोराछोरीलाई सम्झिँदै, डियर प्यारा प्यारा छोराछोरी हो, तिमीहरूको मम्मीले म्यासेजको रिप्लाई नै गर्दिन, तिमीहरू जन्मिन पाउला जस्तो छैन। हप्ता दिनपछि थाहा भयो कि ऊ पहिल्यै गइछ भनेर। ऊ टिफर जसरी आई अनि मेरो माया किचेर गई। हेर केटा हो, उमेर छौन्जेल मात्रै हो क्या यो हरियाली देख्ने भनेको। उमेर सकिएपछि त जस्तै हरियाली पनि मरुभूमि मात्रै देखिन्छ। अब यो गर्लफ्रेन्डको कति कुरा गर्नु होइन, छोडेर गइसक्यो गर्लफ्रेन्डको, एकछिन देशको बारेमा कुरा गरौँ। म देशको बारेमा एकदम सोचिरहने मान्छे, हरेक बिहान देश बनाउँछु भनेर उठ्छु, तर घरकाले चिया बनाउन लाउँछ। हाम्रो देशमा सुन खाने, फलाम खाने, तामा खाने भन्दा पनि बढी जाँड खाने छन्। अनि देश कहाँबाट उँभो लाग्छ? यदि नेपालमा अन्तर्राष्ट्रिय जडीय प्रतियोगिता हुने हो भने नेपाललाई कसैले भेट्दैन। अझ 18 लाखमा बलात्कार केस उल्टाउन सक्ने देशमा कानुनको पाठ पढाइरहेको हुन्छ। अझ नेपालमा बेरोजगारीको हालत कस्तो छ तपाईँलाई थाहा छ? सुन्नुहोस् है, उनीहरूले काम खोज्यो भने कस्तो काम खोज्छन्? हप्तामा 4 दिन मात्रै काम गर्नुपर्ने, मासिक 80,000, खाना बस्न मोबाइल खर्च सबै अफिसबाटै पाउन सकिने भनेर जहाँ कहीँ लेखेको भेट्नुभयो भने मलाई सम्पर्क गर्नु होला, किनकि राउडिजमको सबैभन्दा ठुलो बेरोजगार भनेको मै हो। अरूको त कमसेकम गर्लफ्रेन्ड छ, मेरो त त्यो पनि छैन। महँगी के साह्रो बढेको, अस्ति टमाटर किन्न गएको, पैसा नपुगेर सिंहदरबार किनेर फर्केँ। थाहा छ, गफ साथीले साथीलाई मात्रै हान्दैन क्या, नेताले जनतालाई पनि हानिरहेको हुन्छन्। जस्तै केपी बाला हेर्नुहोस् न, गफै हानिरहेछन्, देश पनि चलाइरहेछन्। अर्को गफ हान्ने ज्योतिषी, जो चाहिँ भुइँचालो आउँछ र नाना थरी गफ हान्नु, तर त्यसकै घरमा पुलिस आउँछ र त्यसलाई थाहा भयो कि भएन? भुइँचालो आउँछ र नाना थरी गफ हान्ने ज्योतिषी त पक्रिसक्यो। अब रेल आउँछ, तेल आउँछ, पानी जहाज आउँछ भन्ने गफ हान्नेलाई कहिले पक्रिने हो? जे होस्, देश चाहिँ गफैले चल्दो रहेछ है, राउडिजम पनि गफैले चलिरहेछ। निष्कर्ष, माथिको कुराहरूलाई अध्ययन गर्दा के स्पष्ट हुन्छ भने देश चाहिँ गफैले चल्छ। अस्ति भर्खर बजेट भाषण भयो, बजेट भाषणमा मात्रै हो, व्यवहारमा आउँदैन। मलाई थाहा थियो कि बुढा नेताहरूले देश डुबाइरहेछन्, अब देश जोगाउने युवाहरूले हो। तर यहाँ नाकको डाँडी बचाउने वातावरण छैन, देशको जोगाउने युवाले। लाग्छ यी नेताहरू राजनीतिमा केही भाँच्न मात्रै आएका हुन्, जस्तै कुर्सी भाँच्न होइन, माइक भाँच्न, नाकको डाँडी भाँच्न, अझै परे प्रतिस्पर्धीको ढाड भाँच्न होइन। यो जस देश यस्तै छ होइन, यसरी नै चलिरहेछ। अब के भन्ने, अब आफू त सिङ्गल मान्छे, यो गर्लफ्रेन्ड नहुँदा पनि साह्रो क्या, गर्लफ्रेन्ड चाहिँ बनाउनै पर्ने रहेछ। जबसम्म नोकरी र छोकरी हुँदैन तबसम्म जिन्दगी अधुरो छ भन्छन् नि, त्यस्तै क्या। अब बाउलाई बाउ 500 रुपियाँ देऊ न भनेर मागो, बाउ के भन्छन्, किन चाहियो तँलाई 400, 300ले हुँदैन, ला 200 भनेर 100 दिन्छन् होइन। अब त्यही पनि कहाँ तलाउने त, कहाँ खर्च गर्ने, यसो सम्झेको गर्लफ्रेन्डलाई हालिदिनु छ रिचार्ज होइन। नाना थरी गफ हुन थाल्यो होइन। त्यसपछि हाम्रो भेट्ने कुरा भयो क्या। अब भेट्ने त भेट्ने नि, अब साधन छैन, लुगा कपडा यस्तो छ होइन, कसरी भेट्ने। यसो सोचेको घरमा बुढो साइकल छ, निकालेर पुसपास पारेँ। अब साधन त भयो, अब लुगा चाहिँ के गर्ने त भन्दाखेरि यसो भित्तामा हेरेको नयाँ नयाँ गोपाल कट्टु देख्छु क्या, पक्कै बाउले ल्याएका रहेछन्। त्यही गोपाल कट्टु लाएर म हिँडेँ साइकलमा, हिँडिरहेको थिएँ हिँडिरहेको थिएँ, उताबाट एउटा हटहट केटी आइरहेछ, म यताबाट गइरहेको छु, पुरा हटहट केटी क्या। सम्झेर यसो आँखा चिम्लेको होइन, सिधै नालीमा। पछाडि हेर्छु त गोपाल कट्टु छैन, तुना मात्रै झुन्डिरहेछ। लाग्छ यी केटीहरू पनि बाख्राको पाठा जस्तै हुन् क्या, माया गर्न खोजे टाढा टाढा भाग्ने होइन, वास्ता नगरे म्याम्या म्याम्या गर्दै आउने क्या। जिन्दगी परिवर्तन हुन्छ भनेर म मन्दिर छिरेको होइन, चप्पल परिवर्तन भयो। बल्ल बल्ल पटक एउटा गर्लफ्रेन्ड पनि अस्ट्रेलियाबाट आएका 45 वर्षको काकाले उडाइदिए। पहिला पहिला मिस कल गर्दा उठाउँथेँ होइन, अहिले मिस कल गर्दा नि उठाउँदिनँ। अहिले म सिङ्गल छु। मिस्टर बाउनको नारा के हो थाहा छ? आफ्नै हात आफ्नै मुठी, 5 मिनट सन्तुष्टि। यो राम्री छु भनेर घमण्ड गर्ने केटीलाई त केटा पाउन पनि लोकसेवा पास गर्नु परोस्। कसैको माया किन्ने मन थियो तर किन्न सकिनँ, मेरो औकात पुगेन। लास्टै महँगो रहेछ यार उसको माया। अहिले म एक्लो छु। म एक्लो हुँदा आफूले खाली महसुस गर्दिनँ क्या, किनभने अक्सर खाली भाँडाहरू नै भरिने गर्छन्, भरिएका त पोखिन्छन्। यहाँ अरूको त के विश्वास गर्नु होइन, म आफैले आफ्नो विश्वास नलागेर अलार्म लाउनु परिरहेछ। अस्ति भर्खर म बाटोमा हिँडिरहेको थिएँ, कानमा इयरफोन खाँदेर गीत सुन्दै हिँडिरहेको थिएँ, नेत्रे पनि थियो है हाम्रो नेत्रे, हिँडिरहेको थिएँ हिँडिरहेको थिएँ होइन, मलाई त्यो गीत सुनेर चाहिँ सुसेल्न मन लाग्यो क्या, तर मैले सुसेलिनँ। किन थाहा छ? कुनै लोकेशसँग मेल खायो भने। अहिले म गरिब छु, मसँग केही नमाग्नु, म गालीदेखि बाहेक केही दिन सक्दिनँ। Thank you so much. That's my time and my name is Jio Notary.